एउटा गधाको पुच्छर धुनु साबुन र समय दुइटैको बर्बादी हो। नमस्कार। संसारमा सबैभन्दा बढी बहस गरिएको विषय भेजिटेरियन खाना राम्रो कि नन भेजिटेरियन खाना राम्रो, को बढी बलवान भेजिटेरियन कि नन भेजिटेरियन, को बढी बुद्धिमान शाकाहारी व्यक्ति अथवा मांसाहारी व्यक्ति। आजको यो डकुमेन्ट्रीमा आजको लागि र सदाको लागि यो विषयलाई म पूर्ण विराम लगाउने प्रयत्न गर्नेछु। र आजको जुन यो डकुमेन्ट्री छ, आजको जुन यो बहस छ, यो बहसमा आजको बहसको रेफ्री भनेको विज्ञान हुनेछ भने सही र गलत छुट्याउने पालो चाहिँ तपाईँको। गाईले घाँस चर्छ, बाघले मासु खान्छ, यसमा कुनै दुई मत छैन। हामी मानवको लागि सर्वोत्तम खाना के त? हामी चाहिँ के खाने? हाम्रो लागि सही भोजन के त? यदि हाम्रो लागि कुनै पनि खाना सर्वोत्तम छ भने त्यो खानामा मानव शरीरलाई चाहिने सम्पूर्ण पोषक तत्त्व पाउनुपर्ने हुन्छ र हामीले खाएको खाना त्यो भेजिटेरियन होस् अथवा नन भेजिटेरियन, त्यो हाम्रो लागि सही खाना छ भने सम्पूर्ण पोषक तत्त्व पाइसकेपछि हामी बलवान पनि हुने भयौँ, हामी बुद्धिमान पनि हुने भयौँ र सबैभन्दा महत्त्वपूर्ण कुरो हामी स्वस्थ पनि हुनु पर्यो, होइन त? यिनी हुन् American physician doctor Michael Greger र यिनी चाहिँ भिगन र भेजिटेरियन एडभोकेट हुन् र यिनले एउटा पुस्तक पनि लेखेका छन्, how not to die. र यिनका पुस्तकहरू पढ्नुभयो, यिनको इन्टरभ्यूहरू, पोडकास्टहरू सुन्नुभयो भने यिनले के भन्छन्, यदि संसारका सबै व्यक्तिहरू भिगन र भेजिटेरियन हुने हो भने कुनै पनि दीर्घकालीन रोग चाहिँ हुँदैन।
That our leading cause of death could be reversed with diet and lifestyle changes alone, yet
विशेष गरेर मुटुको रोगहरू, क्यान्सरहरू सबै निर्मूल हुन्छ यिनी चाहिँ भन्छन्। त्यसै गरी यिनी हुन् American nutritionist doctor Joan Kong र जोन खङले के भन्छन्, यिनी चाहिँ एनिमल एक्टिभिस्ट हुन् र यिनले पुस्तक पनि लेखेका छिन्, If you have ever loved an animal, go vegan, Vegan Voices। र यिनको इन्टरभ्यूहरू, पोडकास्टहरू, पुस्तकहरू पढ्नुभयो भने यिनका आधारमा यदि एउटा व्यक्ति प्लान्ट बेस्ड डाइटमा जाने हो भने सबै रोगहरू चाहिँ ठिक हुन्छ।
I challenge you in the next 12 minutes to open your minds and your hearts to the power of plant-based eating.
यिनी हुन् Indian star cricket player Virat Kohli र विराट कोहलीको एउटा अन्तर्वार्तामा यिनी के भन्छन्, मैले भेजिटेरियन डाइट सुरु गरेदेखि मेरो स्वास्थ्यमा समस्या जुन थियो त्यो चाहिँ ठिक भयो।
So why vegetarian?
Vegetarian because it was connected to a health issue.
एकातिर एउटा जमात छ जसले भेजिटेरियन खानालाई देवत्वीकरण गरिरहेका छन् भने अर्कोतिर अर्को एउटा जमात छ, यो जमातले नन भेजिटेरियन खाना, कार्निभोर डाइट अर्थात् मासु मात्रै खाने खानालाई चाहिँ एडभोकेट चाहिँ गरिरहेका छन्। यिनी हुन् डाक्टर सन बेकर, यिनी चाहिँ अर्थोपेडिक सर्जन हुन्, आर्मीका सर्जन र यिनी विगत 7 वर्षदेखि मासु मात्र खान्छन्।
We want to spend a little bit of money to do a study on beef versus diabetes because we know the results are going to be. The people are going to go on an all-meat diet or a close to all-meat diet, and their diabetes is going to go away.
Non vegetarian पनि होइन, यिनी चाहिँ कार्निभोर, यिनी चाहिँ मासु मात्र एडभोकेट गर्छन् र यिनका आधारमा यदि कुनै पनि अटोइम्युन कन्डिसन छ र व्यक्ति पूर्ण रूपमा मासु मात्र खान्छ भने त्यो चाहिँ ठिक हुन सक्छ। यिनले अर्को के भन्छन् भन्दाखेरि टाइप 2 मधुमेह भएका व्यक्तिहरू यदि पूर्ण रूपमा मासु मात्र खाने हो भने टाइप 2 डायबिटिजलाई रिमिसनमा राख्न सकिन्छ। यिनी हुन् Canadian psychologist doctor Jordan Peterson र यिनको अन्तर्वार्ताहरू सुन्नुभयो भने यिनले के भन्छन्, मेरो 50 पाउन्ड वजन मात्र घटेन, मलाई जुन एउटा कन्डिसन थियो त्यसलाई भन्छ एनाफाइलेटिक रियाक्सन, यो एउटा हाइपर सिम्पेथेटिक रियाक्सन हो र यो एउटा मेडिकल इमर्जेन्सी पनि, एउटा व्यक्तिको मृत्यु पनि हुनसक्छ। यसले गर्दा यिनी के भन्छन्,
Well, I lost 50 pounds and instantly and propagated, but this diet seems to have stopped all of that. I don't have psoriasis. All of the patches have gone. My gum disease, which is incurable, I had multiple surgeries to deal with it, is completely gone.
मेरो जुन अटोइम्युनको रोग थियो, सोरियासिसहरू थियो, मेरो एनाफाइलेटिक रियाक्सन थियो, त्यो मेरो र मेरो छोरीको दुइटै चाहिँ ठिक भयो। अब तपाईँ आफै विचार गर्नुहोस्, एकातिर यस्तो अभिव्यक्तिहरू छन् जुन भिगन डाइटलाई देवत्वीकरण गरेको छन्, अर्कोतिर जुन अभिव्यक्ति तपाईँले सुन्नुभयो उहाँहरू पनि कुनै एमडी डक्टर, कुनै फिजिसियन डक्टर, त्यसपछि आएर उहाँहरू चाहिँ एउटा इन्टेलेक्चुअल साइन्टिस्टहरूको कुरा हो। अब हामी चाहिँ के मान्ने, तपाईँ चाहिँ के मान्ने? अब भेज राम्रो कि नन भेज राम्रो मान्नु त पर्यो हामीले, हाम्रो लागि सही के त मैले दुइटै पाटो तपाईँहरूलाई बुझाइसकेँ र कुनै सानो साधारण व्यक्तिले भनेका अभिव्यक्तिहरू होइनन्। उहाँहरू चाहिँ कुनै साइन्टिस्ट हुनुहुँदो रहेछ, कोही फिजिसियन डक्टर, कोही सर्जन हो, एउटा इन्टेलेक्चुअल साइन्टिस्टहरूले भनेको कुरा मैले तपाईँहरूलाई बुझाएँ। त्यसो भए आखिर सही के त? हाम्रो लागि सही खाना के? एउटा व्यक्तिलाई तपाईँले स्याउ खान दिनुहोस्, फलफुल खान दिनु, उसलाई मिठो मानेर खान्छ। र एउटा व्यक्तिलाई तपाईँले एउटा आँप दिनुभयो भने उसले 1 क्यारेट आँप खान सक्छ। तर त्यही व्यक्तिलाई तपाईँलाई काँचो मासु दिनुहोस्, त्यो काँचो मासु उसले घाँटीभन्दा तल पनि निल्न सक्दैन। भन्नुको मतलब हाम्रो लागि खाना त के रहेछ? हाम्रो लागि त फलफुल हुने रहेछ। यदि फलफुल हाम्रो लागि खाना हो भने सबै पोषक तत्त्व हामीले पाउनु पर्यो। यिनी हेर्नुहोस्, यिनी हुन् रसियन फुड इन्फ्लुएन्सर ज्याना सामसोनोभा। ज्याना सामसोनोभा विगत 10 वर्षदेखि फलफुल मात्र खाएको छिन्। गत वर्षको यो न्युज हो। यिनको निधन भयो मलेसियामा र पोस्टमार्टमको रिपोर्टले के देखायो भन्दाखेरि कुपोषणले गर्दा यिनको मृत्यु भयो। अर्थात् यिनले जुन खानालाई सर्वोत्तम ठानेर खाएकी थिइन्, यिनी चाहिँ र भिगन, अर्थात् भिगन कुराहरू, भिगन तरकारीहरू त्यो पनि नपकाइकन खाने र 80-90% यिनको खाना भनेको फलफुल थियो। र पोस्टमार्टमले के देखायो? सिभियर मालन्युट्रिसनले गर्दा यिनको मृत्यु भयो। भन्नुको मतलब अब हाम्रो लागि सही खाना के त? मासु घाँटीभन्दा तल जाँदैन, फलफुल मात्र खायो भने 10 वर्षमा मान्छेको मृत्यु हुँदो रहेछ। यिनी हुन् लिभर किङ। लिभर किङको नामले यिनी प्रख्यात छन्। र यिनले के भन्छ, यिनको जुन सुगठित शरीर छ, यो तपाईँले देख्नुभएको जुन यो मस्कुलर बडी छ, यिनका आधारमा यो शरीर चाहिँ यिनले जनावरको कलेजो खाएर, फोक्सो खाएर, काँचो मासु खाएर, बोन म्यारो खाएर बनाएको भनेर यिनले दाबी गरेका थिए। तर अहिले थाहा भयो यिनी चाहिँ एनाबोलिक स्टेरोइड चाहिँ लिने रहेछ।
I'm making this video to apologize because I fucked up.
भन्नुको मतलब तपाईँहरूले त्यो एकोहोरो भएर एउटा व्यक्तिको पछि लाग्दाखेरि कुनसम्म, कस्तो हदसम्म मान्छेहरू चाहिँ जाने रहेछन्। अब म तपाईँहरूलाई लैजान्छु 64देखि 66 मिलियन वर्ष पछाडि, 64देखि 65 मिलियन पछाडि यो जुन समय छ, यो बेला भर्खर संसारबाट डाइनोसरहरू लोप भएका थिए। चारैतिर हराभरा घना जङ्गलहरू थिए, राम्रो भेजिटेसन्सहरू थियो, फलफुलहरू थियो र यो बेलामा पहिलो प्राइमेट्स देखा पर्यो। यसलाई भन्छ पर्गुटेरियस। यो चाहिँ हाम्रो पहिलो प्राइमेट्स हो र झट्ट हेर्दाखेरि लोखर्के र मुसा जस्तो देखिन्थ्यो र यसको हात चाहिँ मानव जस्तो देखिन्थ्यो। अब जुन हाम्रो पहिलो प्राइमेट छ पर्गुटेरियस, अब यसका शाखा सन्तानहरू मानव, त्यसपछि आएर एप्सहरू, गोरिल्ला, चिम्पान्जी, मङ्की, यी सबै यसका शाखा सन्तानहरू हुन्। अब जुन पर्गुटेरियस थियो त्यसले के खान्थ्यो त? उसले फलफुल मात्र खान्थ्यो। भन्नुको मतलब जब उसले फलफुल मात्र खान्थ्यो, उसको सानो आन्द्रा जुन थियो त्यो चाहिँ सानो थियो। किन भन्दाखेरि फाइबर पचाउनुको निमित्त हामीलाई चाहिँ ठुलो आन्द्रा चाहिन्छ, त्यो चाहिँ विकास भएको चाहिँ हुँदैन। अब पर्गुटेरियस हुँदाहुँदै स्यालेन्थ्रोपस चेडेन्सिस त्यो पाटोसम्म आइपुग्दा फलफुल खानको लागि बनेको जुन हाम्रो पहिलो प्राइमेट छ, अब यिनीहरूले सिड्स र नट्स पनि खान थाले। हुँदाहुँदा रुखको बोक्रा पनि खान थाले, रुट्सहरू खान थाल्यो, स्टिमहरू खान थाल्यो। भन्नुको मतलब फाइबर मात्र पचाउनको लागि बनेको जुन आन्द्रा थियो, अब सिड्स र नट्सहरू पनि पचाउन थाले। जब यो जुन हाम्रो लाखौँ वर्षको जुन एभोल्युसन छ त्यसमा मर्फोलोजिकल चेन्जेसहरू भयो। पहिला हामी फलफुल खानको लागि बनेका, अब सिड्स र नट्सहरू पनि पचाउन थाले। अब बिस्तारै बिस्तारै के हुँदै गयो भन्दाखेरि प्रकृतिले हाम्रो लागि छुट्टै कुरा सोचेको रहेछ। अब हाम्रो मर्फोलोजिकल जुन चेन्जेसहरू थियो, अब हाम्रो सानो आन्द्रा ठुलो हुन थाल्यो, ठुलो आन्द्राहरू सानो हुन थाल्यो, किनकि हामीले खाएको प्रोटिन र फ्याट छ त्यो तपाईँको सानो आन्द्राले पचाउनु पर्ने हुन्छ र प्लान्टमा भएको फाइबर छ, जुन कार्बोहाइड्रेट छ, सेलुलोज छ, त्यो सानो आन्द्राले होइन ठुलो आन्द्रामा जानुपर्ने हुन्छ। प्रकृतिको नियति अर्कै थियो। अब म तपाईँहरूलाई 2 मिलियन वर्ष पछाडि मात्र लैजान्छु। यो ताका के हो भन्दाखेरि यो बेलामा अब जुन पर्गुटेरियसबाट सुरु भएको अब होमिनिस फ्यामिलीमा तपाईँको हाम्रो अरू यो ह्युमन बिङ्सहरू जस्तै अस्ट्रालोपिथिकस, रोबस्ट अस्ट्रालोपिथिकस, निएन्डरथालमेन, त्यसपछि होमो इरेक्टस, होमोस्यापियन्स भनेको हामी मानव, यो अवस्थामा म तपाईँहरूलाई लैजान्छु। अब 2 मिलियन वर्ष अगाडि पहिला जस्तै एकदमै त्यो भेजिटेसन राम्रो थिएन र पृथ्वीको कोर टेम्परेचर बढ्न थालेको थियो। जनवरी टु अप्रिलसम्म त यतिसम्म गर्मी हुन्थ्यो कि कुनै पनि बोट बिरुवाहरू चाहिँ बाँच्दैन थियो, फलफुलहरू चाहिँ पाउँदैन थिए। अब दुईवटा मात्र अप्सन थियो हामीसँग त्यो बेलामा, शिकार गरेर खानु पर्यो कि त मरेको जनावरहरू खानु पर्यो।
रोबस्ट अस्ट्रालोपिथिकस शिकार गर्न मानेनन्, उनीहरू चाहिँ लो भएर गए। अब के हुन थाल्यो भन्दाखेरि त्यही मरेको जनावरहरू खान थाले, अर्थात् हाई प्रोटिन डाइटहरू खान थाले। अब तपाईँले फोसिल स्टडी हेर्नुहुन्छ भने यो समयमा आइपुग्दासम्म जुन हाम्रो अन्तिम पुर्खा थियो होमो इरेक्टस, यो बेलासम्म आइसक्दा फोसिल स्टडीहरू हेर्दा, डेन्टल स्ट्रक्चर हेर्दा कनाइन टिथहरू अर्थात् हन्टिङ गर्ने, मासु टियर गर्ने, च्यातिने दाँतहरू पनि देखा परिसकेका थियो। ब्रेनको साइज पनि क्रमशः रूपमा बढेको देखिन्छ र सानो आन्द्रामा राम्रो विकास भएको देखिन्छ र ठुलो आन्द्रा घटेको देखिन्छ। अर्थात् अब फ्रुट्स, नट्स एन्ड सिड्स खाने जुन हाम्रो पुर्खा थिए, अब हामी चाहिँ हाई प्रोटिन डाइट र फ्याटलाई पचाउनेसम्म अवस्था चाहिँ आइसकेको थियो। अब के भयो भन्दाखेरि जुन अस्ट्रालोपिथिकसहरू थियो, अब उनीहरू मरेको जनावरहरू खान थाले, अब हाई प्रोटिन डाइटहरू खान थाले। हाई प्रोटिन डाइट खाइसकेपछि उनीहरूको मस्तिष्क ठुलो हुँदै गयो, बुद्धि पनि बढ्दै गयो। अब हुँदा हुँदा सबैभन्दा स्मार्ट होमोस्यापियन्स मध्येको त्यो हाम्रो पुर्खाको सबभन्दा स्मार्ट भनेको नियन्डरथालमेन्सहरू। अब नियन्डरथालमेन्सहरू के गर्न थाले, त्यो हाई प्रोटिन डाइटले गर्दा उनीहरू अलिकति जान्ने हुन थाले, उनीहरू एकदमै बुद्धिमान हुन थाले। अब चाहिँ के गर्नुपर्छ, शिकार गर्नुपर्छ। उनीहरूले के गर्न थाले, स्टोनहरू हुन्छ, त्यो ढुङ्गाहरू हुन्छ, ढुङ्गाहरूबाट उनीहरूले चाहिँ हतियार बनाउन थाले। अब हन्टिङ गर्न थाले उनीहरू। अब हन्टिङले मात्र पुगेन, माछा मार्नुपर्छ, फिसिङ गर्न थाले। र हुँदा हुँदा अध्ययनले के देखाउँछ भन्दाखेरि यही समय हो नियन्डरथालमान्सको समय, जुन बेलामा पोलेर पनि खान थाले। त्यति स्मार्ट भइसक्यो यिनीहरू, अब यिनीहरू पोलेर खान थाले। अचम्म छ होइन त? आज म र तपाईँ बहस गर्न लाग्छौँ भेज खाना राम्रो कि नन भेज खाना राम्रो, त्यही हाई प्रोटिन डाइट खाएर हामी सोच्ने बाध्य भएकौँ। तपाईँ आज सोच्नुहुन्छ के सही छ के गलत छ, यो सबै के को उपज हो भन्दाखेरि उच्च प्रोटिनयुक्त खानाको उपज हो, जसले गर्दा तपाईँ यति स्मार्ट हुनुभयो, यति सोच्न सक्ने भइसक्नुभयो। हामी एथिक्सको कुरा गर्छौँ, नैतिकताको कुरा गर्छौँ, भेज र नन भेजको कुरा हामी गर्दैछौँ। त्यसपछि व्यक्ति बित्दाखेरि 13 दिन हामी माछा मासु खाँदैनौँ, श्रावण महिनाभरि हामी एक महिना बार्छौँ। इन्ट्रेस्टिङ छ होइन त? यो सबैको उपज के त? तपाईँ बुद्धिमान कसरी हुनुभयो भन्दाखेरि त्यही हाई प्रोटिन डाइट खाएर आज चाहिँ हामी सोच्न बाध्य भयौँ। अब हामी कुरा गरौँ प्रोटिनको बारेमा। प्लान्ट प्रोटिन राम्रो कि एनिमल प्रोटिन राम्रो? अधिकांश भिगन र भेजिटेरियन व्यक्तिहरूलाई के लाग्छ भन्दाखेरि प्लान्टबाट आएको प्रोटिन र एनिमलबाट आएको प्रोटिन एक समान हुन्छन्। कुनै पनि प्रोटिनको गुणस्तर हेर्नको लागि, क्वालिटी हेर्नको लागि त्यो सर्वोत्तम छ कि छैन, सुपेरियर क्वालिटी अफ प्रोटिन छ कि छैन भन्दाखेरि प्रोटिनमा एसेन्सियल एमिनो एसिड हुनुपर्छ। 20वटा एमिनो एसिडहरू छन् जसमा 9वटालाई भनिन्छ एसेन्सियल एमिनो एसिड। यसलाई किन एसेन्सियल एमिनो एसिड भनिन्छ भन्दाखेरि हाम्रो शरीरले आफै बनाउन नसक्ने भएको हुनाले खानाबाट लिनुपर्ने हुन्छ। यो 9वटालाई भन्छ एसेन्सियल एमिनो एसिड, जस्तै phenylalanine, valine, threonine, tryptophan, isoleucine, methionine, histidine, lysine र ल्युसिन। यो 9वटालाई भन्छ एसेन्सियल एमिनो एसिड, जुन पूर्ण रूपमा चाहिँ हुनुपर्ने हुन्छ। यसले देखाउँछ तपाईँले खाएको प्रोटिनको क्वालिटी राम्रो छ कि छैन। एफओएलले एउटा सिस्टम बनाएको छ, त्यसलाई भन्छ डायस स्कोर। डायस स्कोरले के देखाउँछ भन्दाखेरि तपाईँले खाएको प्रोटिनको क्वालिटी कति राम्रो छ। डायस स्कोर जति राम्रो भयो त्यति नै प्रोटिनको क्वालिटी चाहिँ राम्रो हुन्छ। जस्तै एनिमल प्रोटिनहरू, गाईको दुध, बोइल गरेको अन्डा, रातो मासु, चिकन, यिनीहरूलाई चाहिँ एकदमै हाई क्वालिटी अफ प्रोटिन मानिन्छ। अर्को प्रोटिनमा जस्तै तपाईँको सोया प्रोटिन पाउडर, त्यसपछि आएर पी प्रोटिन पाउडर, यति उच्च कोटिको प्रोटिन नभए पनि यिनीहरूलाई चाहिँ राम्रो क्वालिटी अफ प्रोटिन नै मानिन्छ। त्यसै गरी भातमा पाइने प्रोटिन, दालमा पाइने, गेडागुडीमा पाइने, पाउरोटीमा पाउने, यिनीहरूलाई एकदमै लो क्वालिटीको प्रोटिन भनिन्छ। किन भन्दाखेरि यी जुन प्रोटिनको मैले कुरा गरेँ यसमा एसेन्सियल एमिनो एसिड सबै एकै नासको नआउन सक्छन्, शरीरलाई चाहिने नआउन सक्छन्। जुन मैले तपाईँहरूलाई हाई क्वालिटी अफ प्रोटिनको कुरा गरेँ, यिनीहरू किन हाई क्वालिटी अफ प्रोटिन भयो भन्दाखेरि 9वटै एसेन्सियल एमिनो एसिड पनि छन् र यिनीहरू हाइली डाइजेस्टेबल छन्, शरीरले सजिलै तरिकाले लिन सक्छ। धेरै जस्तो व्यक्तिहरूलाई के लाग्छ भन्दाखेरि 18 ग्राम जुन प्रोटिन छ, चिकनबाट आएको, अन्डाबाट आएको, पिनट बटर स्यान्डविचबाट आएको र राजमाबाट आएको एक नासको हुनसक्छ भनेर नहुन सक्छ। भन्नुको मतलब तपाईँले खाएको प्रोटिनमा 9वटा एसेन्सियल एमिनो एसिड हुनुपर्छ अनि बल्ल त्यसको गुणस्तर चाहिँ हुन्छ। यदि एउटा व्यक्तिले 100 ग्राम पकाएको दाल खान्छ भने त्यो 100 ग्रामको पकाएको दालमा 9 ग्राम प्रोटिन हुन्छ। अब कल्पना गर्नुहोस्, त्यो 100 ग्राम दाल सबै घरका मान्छेले बाँडेर खाने हो कि एउटा व्यक्तिले खाने हो। अब त्यो 9 ग्राम जुन प्रोटिन छ त्यसमा एसेन्सियल एमिनो एसिड 9वटै छ कि छैन? जसरी मैले 100 ग्रामको रातो मासु खाएँ भने त्यो 9वटै एसेन्सियल एमिनो एसिड पाउँछु मैले। अब तपाईँ भेजिटेरियन र भिगन हुनुहुन्छ भने तपाईँले के गर्नुपर्ने हुन्छ, दाल मात्र खाएर भएन, तपाईँले राजमा खानु पर्यो, गेडागुडी खानु पर्यो, पनिर, टोफु, मसरुम, चिज, बटर, यो सबै एकैचोटि खानुभयो भने मेबी तपाईँले 9वटा एसेन्सियल एमिनो एसिड चाहिँ पाउन सक्नुहुन्छ। हामी प्रोटिनको कुरा गर्दैछौँ र प्रोटिन हामीलाई किन चाहिन्छ भन्दाखेरि हाम्रो बोनदेखि लिएर हाम्रो इम्युन सिस्टमहरू, रोगसँग लड्ने क्षमताहरू, घाउहरू निको हुनको लागि, नङको लागि, कपालको लागि, मांसपेशीहरूको लागि, यो सबैको लागि प्रोटिन चाहिँ चाहिन्छ। 30 ग्राम प्लान्टबाट आएको 30 ग्राम प्रोटिन, मासुबाट आएको 30 ग्राम प्रोटिन एक नासको किन हुन्न तपाईँहरू बुझिसक्नु भएको छ। किन भन्दाखेरि त्यो 9वटा एसेन्सियल एमिनो एसिड चाहिँ हुनुपर्दछ। यदि एउटा व्यक्ति पूर्ण रूपमा मांसाहारी छ, कुनै पनि प्लान्ट बेस्ड डाइट खाँदैन भने यो तिनवटा पोषक तत्त्वको कमी हुनसक्छ। एक नम्बरमा भाइटामिन सी, दोस्रो नम्बरमा फाइबर र तेस्रो नम्बरमा एन्टिअक्सिडेन्ट अर्थात् फ्लाभोनोइड्स। अब हामी कुरा गरौँ भाइटामिन सीको। यो कति सत्य हो त? के भाइटामिन सीको लागि हामीले कागती, अमला मात्र खानुपर्ने हुन्छ कि अरू पनि कुरामा भाइटामिन सी पाउँछ? भन्नुको मतलब धेरैजसो व्यक्तिहरूलाई के थाहा छैन भन्दाखेरि भाइटामिन सी जनावरको लिभरमा पाउँछ, खसीको लिभरमा पाउँछ, कुखुराको लिभरमा पाउँछ, मृगौलामा पाउँछ, फोक्सोमा पाउँछ, अर्थात् र थोरै मात्रामा जुनसुकै मासुमा पनि भाइटामिन सी चाहिँ पाउन सकिन्छ।
Tested, however, we actually find that meat actually does contain vitamin C.
भन्नुको मतलब र अर्को कुरो यहाँ जुन अध्ययन देख्न सक्नुहुन्छ, यो अध्ययनमा कम्पेयर गरिएको छ कुन जनावर कति धेरै भाइटामिन सी छ भनेर। र धेरैजसो व्यक्तिहरूलाई के बुझ्न जरुरी छ भन्दाखेरि कार्निभोर भनौँ अथवा नन भेजिटेरियन डाइट भनौँ, यी डाइटमा भएका व्यक्तिहरूलाई भाइटामिन सीको आवश्यकता कम पर्ने रहेछ। किन भन्दाखेरि तपाईँको खानामा जति धेरै कार्बोहाइड्रेटको मात्रा हुन्छ, जति धेरै सुजन हुन्छ, इन्फ्लामेसन हुन्छ, त्यति धेरै नै एन्टिअक्सिडेन्ट चाहिन्छ। किनकि भाइटामिन सीले पनि एन्टिअक्सिडेन्टको काम गर्ने रहेछ र जुन व्यक्तिहरूको शरीरमा इन्फ्लामेसन कम हुन्छ, भाइटामिन सीको आवश्यकता चाहिँ कम हुने रहेछ। भन्नुको मतलब तपाईँ कागती र अमलामा मात्र भाइटामिन सी पाउने होइन, जुनसुकै जनावरको लिभरमा पनि भाइटामिन सी पाउन सक्छ। अब हामी कुरा गरौँ फाइबरको। सबैभन्दा बढी बहस गरिएको विषय, नन भेजिटेरियन व्यक्तिहरूलाई फाइबरको कमी हुन्छ। आज म तपाईँहरूलाई एउटा अध्ययन देखाउँदैछु। यदि तपाईँहरूलाई लाग्ला कि मैले यो जुन अध्ययन छ चेरी पिक गरेको छु भने यो डकुमेन्ट्रीको डिस्क्रिप्सनमा जानुहोला, यस्तै 10वटा अर्को अध्ययन मैले राखिदिएको छु, पढ्नुहोला। यो अध्ययनमा 63 जना व्यक्तिहरू कब्जियत भएका व्यक्तिहरूलाई लिइएको छ। यसलाई केस कन्ट्रोल स्टडी भनिन्छ र यो 63 जना व्यक्तिहरूलाई ग्राफमा देख्न सक्नुहुन्छ, अत्यधिक दीर्घकालीन रूपमा कन्स्टिपेसन थियो, अर्थात् उहाँहरूलाई चाहिँ कब्जियत थियो र दिशा गर्ने बेलामा एकदमै बल गर्नुपर्ने स्ट्रेन ओपनिङ थियो, दिशाबाट मलद्वारबाट रगत पनि जाने र अत्यधिक मात्रामा दुखाइ थियो। र जब यी व्यक्तिहरूलाई ग्राफमा देख्न सक्नुहुन्छ तपाईँ, जब यी व्यक्तिहरूलाई हाई फाइबर डाइटमा राखियो, यो समस्याहरू झन् बल्झेर गयो, रगत झन् जान थाल्यो, मलद्वारबाट रगत र दुखाइ झन् बल्झ्यो। त्यसपछि यही अध्ययनमा यी व्यक्तिहरूलाई के गर्यो, फाइबरको मात्रा घटाइयो, घटाएपछि केही सुधार देखियो। त्यसपछि यी व्यक्तिहरूलाई चाहिँ पूर्ण रूपमा जेरो फाइबरमा राखियो, सबै फाइबर हटाइयो। सबै फाइबर हटाउँदाखेरि ग्राफमा देख्न सक्नुहुन्छ। तपाईँहरूको मनमा लाग्ला मैले मिस्टेक गरेँ भनेर ग्राफमा, नतिजा यही हो यो अध्ययनको, सबै ठिक भयो, कब्जियत ठिक भयो, रगत दिशाबाट रगत जाने थियो मलद्वार त्यो पनि ठिक भयो, दुखाइहरू सबै ठिक भयो, बल पनि गर्नु परेन। अब यो हेर्नुहोस् एकचोटि, यिनी डाक्टर पल म्यासन र यिनीले के भन्छन्?
Lines, what have you, that fibre is necessary for good gut health and that it's the best and most optimal treatment for constipation is not borne out when we actually look at the literature.
अब सुनिसक्नुभयो तपाईँले पल म्यासनले के भन्छन्। र आज म तपाईँहरूलाई केही अरू व्यक्तिहरू पनि देखाउँछु जुन विगत 7 देखि 10 वर्षदेखि मासु मात्र खाएका छन्। आफै हेर्नुहोला र भन्नुहोला फाइबरले उहाँहरूलाई कतिको असर बनाएको रहेछ।
So how long have you been doing carnivore?
Oh, 7 years.
अब हामी कुरा गरौँ एन्टिअक्सिडेन्टको। धेरै पटक सुन्नुभएको होला तपाईँहरूले, नन भेजिटेरियन व्यक्तिहरूलाई एन्टिअक्सिडेन्टको कमी हुन्छ। त्यो एन्टिअक्सिडेन्ट भनेको फ्लाभोनोइड्स हो। फ्लाभोनोइड्स भनेको हरियो सागसब्जी र तरकारीमा पाउने एन्टिअक्सिडेन्ट। एन्टिअक्सिडेन्टको मेन काम भनेको हामीलाई अक्सिडेटिभ स्ट्रेसबाट जोगाउने हो, सेलुलर ड्यामेजबाट हामीलाई जोगाउने हो।
र जुन फ्लाभोनोइड्सको कुरा गरिएको छ, यो चाहिँ हरियो सागसब्जी र तरकारीहरूमा चाहिँ पाइन्छ। अब हामी कुरा गरौँ कि हाम्रो शरीरमा यही एउटा एन्टिअक्सिडेन्ट छ कि अर्को 5वटा एन्टिअक्सिडेन्टहरू छन्। टप क्लासका 5वटा सुपेरियर उच्च कोटिका 5वटा मास्टर एन्टिअक्सिडेन्ट छन् जुन माछा मासुमा मात्र पाउँछन्, जस्तै ग्लुटाथियोन, कोक्युटेन, भाइटामिन ई, त्यसपछि आएर हजुरको ल्युटिन, जिएजान्थिन, यिनीहरू भनेको सुपेरियर क्वालिटी अफ तपाईँको के हो भन्दाखेरि एन्टिअक्सिडेन्ट हो। जस्तो फर इक्जाम्पल जुन मास्टर एन्टिअक्सिडेन्ट भनिन्छ बडीमा, त्यो भनेको ग्लुटाथियोन। ग्लुटाथियोनको मेन काम भनेको के भन्दाखेरि हाम्रो शरीरलाई, हाम्रो सेललाई अक्सिडेटिभ स्ट्रेसबाट हामीलाई जोगाउने, हाम्रो शरीरमा एजिङ घटाउने र हामीलाई चाहिँ हाम्रो मृत्यु जुन छ, जोखिम छ, त्यसलाई चाहिँ कम गर्ने। भन्नुको मतलब त्यो पनि केमा पाइने रहेछ भन्दाखेरि माछा मासु अन्डामा पाइने रहेछ। अर्को कुरा गरौँ एन्टिअक्सिडेन्टको बारेमा। एउटा एन्टिअक्सिडेन्ट छ, त्यसलाई भन्छ जिएजान्थिन। जिएजान्थिन कहाँ पाउँछ भन्दाखेरि अन्डाको पहिलो भागमा पाउँछ। यो जिएजान्थिनले के गर्छ भन्दाखेरि हाम्रो आँखामा म्याकुलर डिजेनेरेसनबाट हामीलाई जोगाउँछ। साधारण भाषामा भन्ने हो भने हामीलाई अन्धो हुनबाट जोगाउँछ। अब तपाईँहरूले बुझिसक्नु भएको छ, एउटा फ्लाभोनोइड्स मात्र चाहिएको छ मान्छेलाई कि अर्को 5वटा जुन एन्टिअक्सिडेन्ट छन्, जुन मैले भने, यी सबै एन्टिअक्सिडेन्टहरू हजुरको माछा मासु अन्डामा चाहिँ पाइने रहेछन्। अब हामी कुरा गरौँ, यदि एउटा व्यक्ति पूर्ण रूपमा प्लान्ट बेस्ड डाइटमा छ, शाकाहारी छ, भेजिटेरियन छ भने त्यो व्यक्तिको शरीरमा कस्ता पोषणहरूको कमी हुनसक्छ? भाइटामिन B12 को कमी हुनसक्छ, भाइटामिन D3 अर्थात् कोलिक्याल्सिफेरोलको कमी हुनसक्छ, जिङ्कको कमी हुनसक्छ, क्याल्सियमको कमी हुनसक्छ, क्रेटिनको कमी हुनसक्छ, कार्नोसिनको कमी हुनसक्छ, एसेन्सियल फ्याटी एसिड अर्थात् ओमेगा 3 EPA र DHA को कमी हुनसक्छ, सेलेनियमको कमी हुनसक्छ, भाइटामिन K2 को कमी हुनसक्छ। अब एकचोटि कल्पना गर्नु, जुन मैले पोषण तत्त्वको कुरा गरेँ कि एउटा व्यक्तिको जीवन सम्भव छ मैले भनेका तत्त्वहरू बिना? जुन पोषण तत्त्वको मैले कुरा गरेँ, एकचोटि आफै कल्पना गर्नुहोला। यदि कुनै व्यक्तिले तपाईँलाई भन्छ यी सबै कुरा प्लान्टमा पाउँछ भने त्यो व्यक्तिले तपाईँलाई ढाँटिरहेछ, किन तपाईँलाई पोषण सम्बन्धी अलिकति पनि ज्ञान छैन। मैले भनेका यी कुराहरू प्लान्ट बेस्ड डाइटमा कि त एकदमै थोरै हुन्छन् कि त डेफिसियन्सी हुन्छ, पाउँदै पाउँदैन। अब हामी कुरा गरौँ भाइटामिन B12 को बारेमा। भाइटामिन B12 त सम्भवतः सबै भिगन र भेजिटेरियन व्यक्तिहरूलाई थाहा छ कि प्लान्ट बेस्ड डाइटमा भाइटामिन B12 को कमी हुन्छ। 1925मा यो पेपर हेर्न सक्नुहुन्छ तपाईँहरू। 1925मा एउटा भाइटामिन B12 को कमीले हुने एउटा रोग छ, विशेष गरेर यसलाई भनिन्छ पर्निसियस एनेमिया। यो पर्निसियस भन्ने जुन शब्द छ यो आफैमा घातक छ, डेडली यो शब्द भनेको। पर्निसियस एनेमियामा के हुन्छ भन्दाखेरि हाम्रो आन्द्रामा एउटा प्रोटिन छ, त्यसलाई भन्छ इन्ट्रिन्सिक फ्याक्टर। यो इन्ट्रिन्सिक फ्याक्टरले भाइटामिन B12 चाहिँ अब्जर्भ गर्ने गर्छ र यो इन्ट्रिन्सिक फ्याक्टरको कमी भइसकेपछि यसलाई भनिन्छ पर्निसियस एनेमिया। र यो अध्ययनले जुन 25 वर्षको जुन अध्ययन छ यसले के देखाएको छ भन्दाखेरि ती व्यक्तिहरूलाई भाइटामिन B12 को डेफिसियन्सी भइसकेपछि कसरी ठिक पार्ने, कसरी सहज होस् भन्दाखेरि यी डोर्ती जुन डक्टर छिन् यिनले चाहिँ गाईको र तपाईँको राँगाको कलेजोबाट झिक्ने भाइटामिन B12 अनि चाहिँ मान्छेलाई चाहिँ इन्जेक्ट गर्ने। 1925मा यो पब्लिस गरेको पेपर हो। त्यसपछि 1934मा यही पर्निसियस एनिमियाको उपचारको लागि जुन उनले पत्ता लगाए कि भाइटामिन B12 inject गर्नुपर्छ, यसको लागि 1934मा यसलाई नोबेल प्राइज पनि दिइयो। त्यसपछि बल्ल 1972मा हजुरको सिन्थेटिकली ल्याबमा भाइटामिन B12 बनाउन थाल्यो। त्यसपछि यसको अर्को एउटा संसार सुरु भयो भाइटामिन B12 सप्लिमेन्टेसनको। यसको बारेमा हामी छुट्टै कुराकानी गरौँला। तपाईँहरूको मनमा के आइसक्यो भन्दाखेरि यदि म भिगन र भेजिटेरियन व्यक्तिहरूले त एउटा well balance vegan diet, vegetarian diet खानु भन्नुहुन्छ। जब एउटा व्यक्तिले तपाईँलाई भन्छ यो टर्म एउटा वेल ब्यालेन्स भेजिटेरियन डाइट खानुहोस्, उनले के भन्न खोजेको भन्दाखेरि कि त तपाईँले यस्ता रिफाइन गरिएका, प्रशोधन गरिएका खानाहरू खानुहोस् जुनमा भाइटामिन B12 fortified गरेर हालिएको छ, कि त वर्षमा 1-2 लाख रुपियाँ निकाल्नु पर्यो यी यस्ता 10वटा 12वटा मल्टिभाइटामिन सप्लिमेन्ट्सहरू B12 खानको लागि हो। यसलाई भनिएको वेल ब्यालेन्स्ड भेजिटेरियन डाइट भनेर। भाइटामिन B12 को कुरा मैले बुझाइरहँदा यदि कसैले तपाईँलाई भन्छ कि भाइटामिन B12 गुन्द्रुकमा पाउँछ, सागमा पाउँछ, मैले देखाएका तरकारीहरूमा पाउँछ भने म तपाईँहरूलाई भनिदिन्छु कति पाउँछ। यता हेर्नुहोस् त, जेरो जेरो पाउँछ।
यसको मात्र स्रोत भनेको एनिमल प्रडक्ट हो, अरू कुनै दुई मत नै छैन यसमा। भाइटामिन B12 को स्रोत भनेको तपाईँको शरीरमा भनेको माछा मासु अन्डाबाट आउने हो। अध्ययनले के देखाउँछ भन्दाखेरि संसारमा जति पनि भिगन र भेजिटेरियनहरू छन्, 86% एडल्टहरू भाइटामिन B12 को डेफिसियन्सी छ भने बुढेसकालमा 90% सम्म भिगन र भेजिटेरियन व्यक्तिहरूमा भाइटामिन B12 को डेफिसियन्सी हुनसक्छ। अब हामी कुरा गरौँ अर्को जुन भिगन र भेजिटेरियन व्यक्तिहरूलाई चाहिँ पाउँदैन, त्यसलाई भन्छ एसेन्सियल फ्याटी एसिड, विशेष गरेर ओमेगा 3। जसरी ओमेगा 3मा दुईटा हुन्छ, EPA र DHA। जुन मानवको हाम्रो जुन मस्तिष्क छ, यो मस्तिष्क 60% फ्याटले बनेको छ र हाम्रो मस्तिष्कको लागि सबैभन्दा राम्रो खाना भनेको एसेन्सियल फ्याटी एसिड ओमेगा 3 अर्थात् EPA र DHA, र यसको मुख्य स्रोत भनेको माछा हो। अब व्यक्तिहरूले के गर्नुहुन्छ भन्दाखेरि तपाईँसँग तर्क गर्नु खोज्नुहुन्छ कि फ्ल्याक्स सिडमा पनि ओमेगा 3 चाहिँ पाउँछ। हजुर, फ्ल्याक्स सिडमा यो अध्ययन हेर्नुहोस्, यो अध्ययनले के देखाउँछ भन्दाखेरि फ्ल्याक्स सिडमा पाएको जुन ओमेगा 3 छ त्यो एकदमै पुवर क्वालिटीको छ र शरीरले तुलनात्मक रूपमा त्यति धेरै अब्जर्भ चाहिँ गर्न चाहिँ सक्दैन। भन्नुको मतलब क्वालिटी म्याटर्स। म तपाईँहरूलाई अघि पनि बुझाइसकेँ। यसमा पनि के हुन्छ, प्लान्ट बेस्डबाट आएको जुन ओमेगा 3 छ त्यसको क्वालिटी एकदमै एकदमै पुवर क्वालिटीको छ। अब हामी कुरा गरौँ आइरनको, जुन भेजिटेरियन व्यक्तिहरूलाई र भिगन व्यक्तिहरूलाई आइरनको कमी हुनसक्छ। तपाईँहरूको मनमा लाग्ला आइरन त प्लान्ट बेस्ड डाइटमा पनि पाउँछ। म फेरि तपाईँहरूलाई बुझाउन कोसिस गरेँ। प्लान्ट बेस्डमा पाउने जुन आइरन छ त्यसलाई भनिन्छ नन हेम आइरन र मानव शरीरले पचाउने भनेको हाइली डाइजेस्टेबल भनेको हेम आइरन। र अध्ययनले के देखाउँछ भन्दाखेरि हेम आइरनहरू 15 देखि 35% एब्जर्ब हुन्छ, डाइजेस्टेबल छ भने प्लान्टबाट आएको जुन आइरन छ, जुन नन हेम आइरन छ, त्यो 2 देखि 15% र कुनै कुनै अध्ययनले देखाउँछ 20% सम्म मात्र शरीरले अब्जर्भ गर्न सक्छ। तपाईँले केही गरेर जुन आइरन प्लान्ट सोर्सबाट लिनुहुन्छ नन हेम आइरन, त्यो मानव शरीरले त्यसलाई अब्जर्भ गर्नको निमित्त, डाइजेस्ट गर्नको निमित्त फेरि नन हेम आइरनलाई हेम आइरनमा चाहिँ परिणत हुनुपर्ने हुन्छ। त्यही भएर जहिले पनि भिगन र भेजिटेरियन व्यक्तिहरू पहेँलो देख्नुको कारण एउटा चाहिँ आइरनको डेफिसियन्सी हुन्छ। र जति पनि तपाईँहरूले अध्ययन देख्न सक्नुहुन्छ, यी सबै अध्ययनले के देखाउँछ, प्लान्ट बेसबाट आएको आइरन त्यति अब्जर्भेबल चाहिँ हुँदैन, शरीरले त्यति राम्ररी त्यसलाई चाहिँ अब्जर्भ गर्न सक्दैन, डाइजेस्ट गर्न चाहिँ सक्दैन। प्रोटिनको कुरा हामी गरिसक्यौँ, भाइटामिन B12 को कुरा गरिसक्यौँ, ओमेगा 3 को कुरा गरिसक्यौँ, आइरनको कुरा गरिसक्यौँ। त्यसरी नै 100 ग्रामको रातो मासुमा पाउने vitamin D3, vitamin D3, selenium, vitamin K2, zinc. एकचोटि कल्पना गर्नुहोस् तपाईँहरू कि प्लान्ट बेस्ड डायटबाट सप्लिमेन्ट नगरिकन है, सप्लिमेन्ट नगरिकन यी सबै पोषक तत्त्वहरू कहाँबाट आउँछ भनेर। र जब कुनै पनि खाना हाम्रो लागि सर्वोपरि छ भने मानव शरीरलाई चाहिने सम्पूर्ण पोषक तत्त्व सप्लिमेन्ट नगरिकन, खाद्य पूरक नजोडिकनै हामीले शरीरमा पाउनुपर्ने हुन्छ। अब एकछिन हामी कुरा गरौँ मान्छेहरू कति इन्फ्लुएन्स हुन्छन्, कसरी मान्छेहरू अल्प ज्ञानले गर्दा दुःख पाइरहेका छन्।
So a plant-based diet. I qualified for my third Olympic team.
गत वर्ष आएको एउटा डकुमेन्ट्री छ नेटफ्लिक्समा, the game changer. यो पूर्ण रूपमा एउटा भेजिटेरियन र भिगन प्रोपागेन्डा डकुमेन्ट्री हो।
In plant-based diets has exploded recently.
Meat sales fell by 184 million quid. This is due to the rise in veganism.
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 Starting today, ready or not, you are a vegan.
Vegan Friday.
Veganuary.
I'm vegan now.
Reduce red meat specifically. Yeah.
A plant-based burger for you.
You really have to focus on the plant-based diet.
Public schools in Brooklyn, we will be instituting Meatless Monday.
संसारका अधिकांश खेलाडीहरू देख्नुभयो भने एथलेट्सहरू, टप लेभलका एथलेट्सहरू, ती सबै नन भेजिटेरियन छन्। त्यसमाथि पनि कति धेरै कार्निभोर छन्।
What kind of diet are you guys on?
We all basically eat the exact same thing.
Yeah.
We all just a ton of meat and rice.
तर यो डकुमेन्ट्रीले के देखायो भन्दाखेरि संसारको सबैभन्दा बलियो भिगन मान्छे भनेर प्रोपेगेन्डा रूपमा यसलाई चाहिँ देखाइयो, जबकि रियालिटीमा के रहेछ भन्दाखेरि यिनी जुन चेरी पिक गरेर एउटा खेलाडीलाई देखाइयो, यिनी चाहिँ संसारको सबभन्दा बलियो मान्छे हुन् र यिनी 10 जना मान्छेलाई चाहिँ क्यारी गरेर हिँडिरहेका छन्। यिनी आजसम्म कुनै पनि औपचारिक रूपमा जितेकै छैनन्।
There's a vegan strongman I've heard of. I don't remember his name, but He's not like, he's never been the world's strongest man.
संसारको सबैभन्दा स्ट्रङ्गेस्ट म्यान भनेको एडी हल र सन ब्रान्ड, उहाँहरू चाहिँ साँच्चीकै स्ट्रङ्गेस्ट म्यान हो र उहाँहरू सबै नन भेजिटेरियन हो। तर यो डकुमेन्ट्रीमा कसरी देखायो भन्दाखेरि उहाँहरूको जुन आफ्नो एउटा सिद्धान्त हुन्छ, जुन देखाउनु पर्ने हुन्छ, मान्छेले जसरी पनि चेरी पिकिङ गरेर देखाउँछ। यही डकुमेन्ट्रीमा अर्को इन्ट्रेस्टिङ कुरा, सबैभन्दा बढी हाँसो लाग्दो कुरो के छ भन्दाखेरि आर्नोल्डले तपाईँको भिगन डाइट र भेजिटेरियन डाइट प्रमोट गरिरहेछन् आर्नोल्ड, जबकि आर्नोल्ड हजुरको 120देखि 220 ग्राम एनिमल प्रोटिन खाने व्यक्ति, 6देखि 7चोटि मिस्टर ओलम्पिया भएको व्यक्ति, तपाईँलाई लाग्छ त्यो प्लान्ट बेस्ड डाइट खाएर त्यो शरीर भएको हो भनेर? तर एकचोटि विचार गर्नु होला, आखिर आर्नोल्डले यो डकुमेन्ट्रीमा जुन गेम चेन्जर डकुमेन्ट्री छ नेटफ्लिक्समा, यिनी किन किन यिनी व्यक्तिहरूलाई भेज खानुहोस् भनिराखेका छन्? त्यसै गरी कति धेरै सेलिब्रिटीहरू छन्, यो हेर्नुहोस्।
84% of vegans eventually quit their diet.
The actor was vegan for almost 4 years, but started feeling lethargic in February of
You were a vegan for a while, right?
Yeah, a couple of years.
When did you stop doing that?
No, not too long ago.
Was vegan for a very long time, and I've had to introduce fish.
Even vegan influencers weren't able to make it work.
Me and my family have struggled with health on a vegan diet.
I am no longer following a vegan diet.
I found it very difficult to maintain a healthy plant-based diet.
I'm not vegan anymore.
Yeah. How long were you vegan for?
Pretty long, a couple of years.
Mike टाइसनले तपाईँले के भन्नुभयो, म त भेजिटेरियन हो। फेरि अर्को भिडियोमा यिनी भन्नुहुन्छ अब त म काँचो मासु खान्छु। जुन बेलामा माइक टाइसनको टाट पल्टाएको थियो त्यो बेलामा यिनी चाहिँ भेजिटेरियन बनाएको थिए। अधिकांश व्यक्तिहरू आफ्नो एउटा मानसिकता लिएर हिँडिरहेका हुन्छन्, एउटा पर्सपेक्टिभ हुन्छ र त्यो पूर्ति गर्नको निमित्त मान्छेहरू जति तलो हदसम्म पनि जान रेडी हुन्छन्। यिनी हुन् बेलायतका एउटा आमा।
Sheila O'Leary was found guilty of first-degree murder after her 18-month-old son died from starvation.
र यिनी चाहिँ भिगन हुन् र यिनका आधारमा पशु हत्या गर्नु हुँदैन, एनिमल बेस्डहरू केही पनि खानु हुँदैन। र तपाईँले देख्न सक्नुहुन्छ यिनलाई अहिले जेल चलान गरिएको छ र दुईजना जुन छोरी थिइन् तिनीहरूलाई पनि कुपोषण भइसकेको रहेछ र त्यहाँको राज्यले उद्धार गरेको छ। अहिले बेल्जियममा के नियम लगाइएको छ भन्दाखेरि आमा बाउले आफ्ना सन्तानलाई भिगन र भेजिटेरियन फोर्स गर्न पाउँदैन, के गर्यो भने जेल जानुपर्ने अवस्था पनि आउन सक्छ। अब त के सही र के गलत, तपाईँको शरीरको लागि के छ त्यो तपाईँले छुट्याउनु पर्ने हुन्छ। र आजको जुन यो डकुमेन्ट्री छ भिगन खाना राम्रो कि नन भिगन खाना राम्रो, तपाईँले बुझिसक्नु भएको छ मानव शरीरको लागि के राम्रो छ भनेर। अब अर्को एउटा तर्क छ जुन अधिकांश व्यक्तिहरूले गर्ने गर्छन्। उनीहरूले के भन्छन्, भिगन र भेजिटेरियन व्यक्तिहरूले म भिगन र भेजिटेरियन किन भयो भन्दाखेरि मेरो खाना चाहिँ म कसैको हत्या गरेर खान चाहन्न, म कसैलाई मारेर खान चाहन्न।
Food is not a religion. Food is not a culture. Food is just the fuel for this machine.
एउटा नन भेजिटेरियन जुन व्यक्ति छ त्यसले यदि एउटा खसी काट्ने हो भने आफ्नो लागि 2-3 महिना खान पाउँछ। तर एउटा प्रश्न छ यहाँनिर, तपाईँले एक कचौरा दाल जुन खानुहुन्छ, तपाईँलाई थाहा छ दाल तपाईँको प्लेटमा कसरी आउँछ? हुनसक्छ अधिकांशले भन्न सक्नुहुन्छ कि मैले पसलबाट किनेर खाएँ भनेर। दालको खेती गर्नको निमित्त पहिला खेतलाई जोत्नुपर्ने हुन्छ र खेतलाई जोत्ने बेलामा त्यो खेतमा भएका सम्पूर्ण गडेउला मार्नुपर्ने हुन्छ, त्यहाँ भएका लोखर्के मार्नुपर्ने हुन्छ, मुसा मार्नुपर्ने हुन्छ।
To the deaths of about 15 mice per hectare per harvest.
र हुँदा हुँदा त्यहाँ भएका सर्प र भ्यागुता पनि मार्नुपर्ने हुन्छ। खेती सुरु भइसकेपछि, खेती बाली राम्रो भइसकेपछि अब बाली जोगाउनको निमित्त जबसम्म त्यहाँ इन्सेक्टिसाइड छर्नु हुँदैन, जबसम्म त्यो बालीमा भएका मोथदेखि लिएर किरा फटेङ्ग्रा पुतली जबसम्म मार्नु हुँदैन तबसम्म त्यो बाली चाहिँ सप्रिँदैन। भन्नुको निमित्त तपाईँको एक कचौरा जुन दाल खानु भएको छ त्यसमा पनि हजारौँ अर्को है हजारौँ किरा फटेङ्ग्रा र लोखर्के मुसा मार्नु परेको हुन्छ। भन्नुको मतलब जब प्राणको कुरा आउँछ भने मुसाको प्राण पनि प्राण हो र एउटा खसीको प्राण पनि प्राण हो। भन्नुको मतलब यो जुन तर्क छ कि हामी हिंसा रहित छौँ, हामी हत्या गरेर खान्नौँ, यो तर्क अलिकति नमिलेको जस्तो लाग्यो। किन भन्दाखेरि ती अधिकांश व्यक्तिहरूलाई के लाग्छ, दाल त सपिङ मलबाट आउँछ अथवा स्टोरबाट आउँछ भनेर। यो जुन तर्क छ सम्भव तपाईँले बुझिसक्नु भएको छ। एउटा मान्छेको पर्सनल चोइस हुनसक्छ, म भेजिटेरियन हुनु, म भिगन हुनु अथवा कार्निभोर हुनु एउटा व्यक्तिको पर्सनल चोइस हुनसक्छ, तर यो जुन लजिक छ, जुन यो इकोसिस्टम छ त्यसमा चाहिँ फिट हुँदैन। बाघले सिंहले हन्टिङ गरेर खाने हो, जनावर मारेरै खाने हो उनीहरू। अब यो बाघ एकदमै पापी छ, यसले चाहिँ फलानलाई मारेर खायो भन्नु चाहिँ मिल्दैन। अब मेरो जति पनि पेसेन्ट छन् उहाँहरू मलाई सोध्नुहुन्छ, डाक्टर साहब म के खाउँ? म जहिले नै भन्छु प्लान्ट बेस्ड डाइट एनिमल बेस्ड डाइट, प्लान्ट पनि खाने, एनिमल पनि खाने, यसलाई के भन्छ भन्दाखेरि ओम्निभोर। अब भगवान्ले हामी सबैलाई सद्बुद्धि दिएका छन्, आफ्नो लागि के सही छ, आफ्नो लागि के गलत छ र के को लागि तपाईँ कति एक्सट्रिमसम्म जाने, यो सबै कुरा तपाईँले विचार गर्न सक्नुहुन्छ र तपाईँको लागि के सही छ, तपाईँको लागि के गलत छ, यो प्रोटिनयुक्त मस्तिष्क पनि हामीसँग छ। त्यही भएर आज म विश्वस्त छु कि यो डकुमेन्ट्री मार्फत म तपाईँहरूलाई बुझाउन सकेको छु कि भेज खाना राम्रो कि नन भेज खाना राम्रो, तपाईँको लागि के के राम्रो। त्यही भएर आफ्नो बुद्धि र विवेकले तपाईँहरू विचार गर्नुहोला तपाईँको लागि कुन खाना राम्रो। र आजको जुन यो डकुमेन्ट्री छ हेरेर मात्र हुँदैन, जति पनि व्यक्तिहरू छन् जुन अझ पनि भेज र नन भेजका विभेदमा बसिराखेका छन्, अझ पनि भेज र नन भेजमा लागिराखेका छन्, ती व्यक्ति सामु तपाईँले एकपटक यो डकुमेन्ट्री पुर्याइदिनु पर्ने हुन्छ। कमसेकम तपाईँहरूले बुझ्न सक्नु पर्यो, तपाईँ भिगन भए पनि, तपाईँ भेजिटेरियन भए पनि, तपाईँ नन भेज भए पनि, तपाईँ कार्निभोर भए पनि, साइन्सले विज्ञानले जे कुरा भन्छ त्यो कुराको लागि हामी आफ्नो टाउकोलाई बालुवामा छिराएर चाहिँ हुँदैन। विज्ञानले बोल्नै पर्छ, सत्य कुरो बाहिर आउँछ नै। त्यही भएर यो जुन डकुमेन्ट्री छ प्लिज सेयर गरिदिनु होला र मेरो यस्तै मेडिकल भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँहरूलाई मैले भने please do subscribe my channel. र जुन अर्को डकुमेन्ट्री आउँदैछ त्यो चाहिँ प्रोटिन सम्बन्धी आउँदैछ। Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति।